नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ प्रहार न्युज। आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ। गएको बाढीका कारण यो बस्ती पुरै डुबानमा थियो र यहाँ बाढी पीडितहरूलाई केही राहत सामग्री लिएर हामी आइपुगेका छौँ। साँझको समय छ, निकै चिसो छ। चिसोको लागि केही ओढ्ने ओछ्याउने ब्ल्याङ्केटहरू र खाद्यान्न सामग्रीहरू र यो म्याट, यस्तो म्याटहरू, केही सहयोग सामग्रीहरू लिएर हामी अहिले आइपुगेका छौँ।
दर्शकवृन्द, यो सहयोग सामग्री नुवाकोट स्थित एक सामाजिक संस्था होल्मो नोर्छो म्यानी चोप्पाबाट प्राप्त भएको सहयोग सामग्री हो।
नमस्ते, आउनुहोस्। दुइटै। दुइटै।
त्यो खिचन भन्दा यो त नपर्ने हो। रात अहिले यही हो महानगरपालिका वार्ड नम्बर 5 यो रमेश केही सहयोग
हामी अहिले घोराही उपमहानगरपालिका 5 मा आइपुगेका छौँ।
लिएर अहिले चाहिँ
केही समय अगाडि आएको अविरल वर्षाका कारणले यो बस्ती पुरै डुब्न गएको थियो र तिनवटा यो बाढी पीडित बस्तीमा तिन घर धुरी हुनुहुन्छ, उहाँहरूको लागि केही सहयोग सामग्रीहरू हामीले लिएर अहिले आइपुगेका छौँ।
ल आउनुहोस् आउनुहोस् एकजना है। फोटो पनि हाल्नु।
हामीले चामलहरू र यो ब्ल्याङ्केट अनि म्याटहरू केही लिएका छौँ। सहयोग सामग्री हामीले उपलब्ध गराएका छौँ। यो चाहिँ घोराही उपमहानगरपालिका वार्ड नम्बर 5 हो। यो बस्तीमा पनि पुग्नेछौँ हामी। त्यहाँ आउँदै हुनुहुन्छ।
के अरे पानीको थियो त्यही हुनाले कतिवटा छ यो? चारवटा। यहाँ चाहिँ दुईवटा राख्नु होला है, यहाँ अलिकति समस्या अलिक बढी छ।
जस्तो तपाईँहरूले भन्नुभयो नि, यता यो 5 नम्बर वाडा कार्यालय होइन, तपाईँले वाडाहरूबाट कुनै क्षतिपूर्ति पाउनुभयो कि भएन?
हजुर।
जुन प्रहरीले मुचुल्का बनायो के के भन्नुभयो, घटनाको विवरण दिनुभयो कि भएन वाडामा?
दियौँ त्यहाँ दिएर अहिले भर्खरै दियो उसले, नगरपालिकाले दियो हामीलाई पैसा।
नगरपालिकाले अलिअलि तपाईँहरूले सहयोग गर्यो, वाडाबाट केही पहल भयो कि भएन?
हजुर।
वडाबाट त होइन, त्यही नगरपालिकाबाट दियो, त्यही हो।
नगरपालिकाले दियो हेर।
त घटनाको जानकारी गराउनु भएको थियो होइन?
सबै मुचुल्का लगेर बुझाएको हो।
मुचुल्का।
रेड क्रसमा गयौँ र घर भत्किएको उस पाइन्छ तर पाइन्न भनेर फर्काइदियो। जिल्ला प्रशासनले पनि फर्काइदियो, नगरपालिकाले दियो।
नगरपालिकाबाट पाउनुभयो होइन अलिअलि सहयोग।
हजुर, अलिकति सहयोग गर्नुभयो।
हजुर।
ए, के के क्षति भएको थियो तपाईँहरूको?
मेरो त अब धेरै क्षति भयो नि, अब अर्का जग्गा लाएर पनि अलिअलि धेरै अन्न पानी गराएको थिएँ, वर्ष दिन खाने अन्न हो। अनि
अन्नहरू तिनी तपाईँको धान तिनी चामलहरू सबै बगाएर लग्यो।
हजुर, भिजायो, बगाएर लग्यो। अलिअलि बोरामा भइया समातेर ढेकमा राखिदिएँ, भिज्या भए पनि अब खाने जस्तो त थिएन। त्यही पनि गाउँ समाज आइकन।
यो डुबान भइसकेपछि तपाईँहरू कहाँ बसिराख्नु भएको थियो?
भवन घरमा बस्थ्यौँ।
भवन घरमा बसिरहनु भएको थियो होइन?
हजुर।
अहिले के छ, घर बनाउने काम के भइरहेछ? तपाईँले गरिरहनु भएको छ, बनाइरहनु भएको छ कि?
हजुर, घर बनाउन लाग्छु। अब माइतबाट अलिअलि सहयोग गर्नुभएको छ, इँटा सिटा हालिदिएको छ भाइले, गाउँले पनि बनाइदिन्छ भन्नुभएको छ।
हजुर।
अब सबै एक त किसानी हौँ नि, सधैँभरि त सक्दैनन् तिनीहरू सहयोग गर्न।
हजुर, हो। टोटल कति कति घर डुबानमा परेको थियो त्यो वर्षाको कारणले?
5 घर।
5 घर चाहिँ पूर्ण एकदमै क्षतिग्रस्त भएको होइन?
5 घर हाम्रो यहाँ तिन। हजुर। हजुर, 3 घर।
क्षतिग्रस्त भयो 3 घर।
3 घर चाहिँ धेरै क्षति
3 घर भयो।
हजुर,
भयो।
हजुर, 3 घर।
अरूको त अब पक्की घर थियो र पस्यो निक्लियो, हाम्रो त सानो सानो घर क्षति पुऱ्यायो।
हो, क्षति पुऱ्यायो। यस।
अन्न पानी भिजायो।
एउटा अब दसैँ आउन लाग्यो, हाम्रो थारू जातिमा देउता पुज्नु पर्यो, त्यही भएर मान्छे लगाइकन घर पोते।
हजुर।
अहिले पनि सामुदायिक भवनमै बस्नुहुन्छ तपाईँहरू?
हजुर, अहिले त मान्छे आइकन पोतिदियो, अलिअलि भए पनि अब चिसोमा भए पनि बस्छौँ, अरूको खाट ल्याएछौँ, आफ्नो त सब भिजियो पसाङ्ग्यो।
अलिअलि मर्मत गरेर बसिरहनु भएको छ।
अरूले सहयोग गर्नुभयो।
हजुर, अरूले दिनुभएको छ।
तपाईँको ठ्याक्कै चाडपर्व आएको बेलामा यस्तो समस्या भइदियो है।
हजुर।
दसैँको बेलामा दशा बनेर आयो है, त्यो दुखीलाई पनि
हजुर, झन् दुखी थपिदियो।
ल सहयोग गर्ने महानुभाव। एक दिन त भेट्ने हिँड्न अपने त बेहोस हो ही उ दिन ना यहाँ पानीमा डुबके।
हाँ, एक चोटि हो, दुई चोटि हो, कैचो हो, कैचो हो मै त।
ए
उहाँ रह पहिला न, दोस्रा उहाँ रह आप ससुरन फेरि उहाँ बैसल पो ना, दोसर यहाँ बैस।
ऊ दिन बाहर चाहिँ रात कुनै लाहा
उ दिन पहिला बिहान के आइल हाम्रो खेतोम रहल सब मने खेतोम रहल, मै फ्यारी लगाइटन ओठ दोसर न आइल ना एकचोटि का मनी न्याङ्ग सकाइल का बाहर।
यहाँ अपने एक्कासी बाहर।
हाँ, एक्कासी आइल। दोसर कुहर से खेटो खेटो मनै रहल र पो रंगवा उंगवा सार देल, छेगरी सार देल, मुर्गी त मुल।
ए। ए, मुर्गी मुल।
हाँ, दोसर धान फे भिजल।
घरम रहलक सक्कु चीज भिज गेल।
हाँ, भिज गिल। दोसर दिउटा फे पाछ कौनो कौनो त पाछ डर्नु दसेक थप्नु।
ए, दिउटा फे पुगिल।
हाँ, नहा पुहल नहा भिजल रहल।
भिजल रह। ओहो।
ओसिन समस्या हुइल कहूँ। दोसर न पाछ आइल एकची दोसर न सब झमझम पानीमा दानान सरल पुहैना ऊँचा करल ना। सब बिटा फोर देल फोरल।
सक्कु धान चामल खाद्यान्न सामग्री सक्कु भिज गेल।
हाँ, भिजल।
कसिक पाछा व्यवस्थापन करले का खै
गाउँको मनै देल डन्डा, हाँ, दानान देल।
गाउँमा से सहयोग देल?
उहाँ भवन घरमा सामान सारेल बैसली। पहिला त खेटो खेटो बैसली, दोसर दसेक थे फे मनै लगाके गाउँको मनै निप देल त दानान बैसना सकुइल। यहाँ बैठी कली। अब छेगरी कौनो ककरो घर केकरो घर रहल ना। आफ्ना लागि त बार पर्व फे का करै ठाको ना जसिन लाग्ना का। अब मजा मनै त मजा मजा लगाइ त न्याङ त ना आफन त घरमा असिन बा कहाँ से बार पर्व आइलस लागि त का।
छर छिमेकमा एक ठो एक किसिमको उल्लास छाइल रहल बेलामा यहाँ अपने कोन कोहीमा चाडपर्व ऐलक नि ऐलक कुछ महसुस नहीं।
कुछ महत्व नि हुइल हमन त बार पर्व। अब ऐल पुलिस हेरल ना मुचुल्का बना देल गैली घर नि ढलसम नि पा जाइत के कल कहूँ कहूँ अब दानान देहस करल नि देल फे।
कहूँ रेसे ओसिन राहत के सामग्री आइल कि नहीं?
सामान त कहूँ से नि आइल हो हमन सम।
दर्शक महानुभाव, थारू भाषामा बोलेका कुराहरू कतिपय दर्शकहरूले नबुझ्नुहोला। त्यो दिन चाहिँ बिहानको समयमा बाढी आएको थियो। यताबाट रमेश खोला, यो जङ्गलबाट आउने खहरे खोला र ठुलो नदी यतातिरबाट बबई नदी बग्छ। त्यो नदी र यो रमेश खोलाको सङ्गम बिन्दुमा पर्ने यो बस्ती हो। उताबाट उल्टो फर्कियो, यहाँनिर ढाडियो, त्यसपछि यो बस्ती डुबेको हो भनेर भन्नुभएको छ। बिहानको समयमा एक्कासी आएको बाढीले त्यसरी चाहिँ यहाँ धेरै ठाउँ क्षति पुर्यायो, घरहरू डुबे। घर कहाँ कहाँसम्म डुबल रह यी घर?
डुबल रह त आधा आधा ठेहुन से टिक्रा राख राख रह अट्ठ समसम जाँघ समसम।
हो।
हाँ।
ए, अघिल्लो पटक पनि हामीले देखाएका छौँ, यो घर आधा डुबेको थियो, घरमा प्वाल परेको छ। त्यो चाहिँ गोठ हो कि घर भन्ने जस्तो छ। भुइँ तला एकदमै चिसो छ, चिस्यान छ। कसरी सुत्नु भएको होला, कसरी गुजारा गर्नुभएको होला, सानो सानो बालबच्चाहरूलाई कसरी आश्रय दिनुभएको होला। निकै कहाली लाग्दो अवस्था छ यो घरको चाहिँ। म थोरै देखाउँछु भित्र गएर।
आमन और जान जग्गामा घर बनैली हाम्रो त पाछ ऋण इ त आमन यी घर भिस्का के न देना हो यी जग्गा त हमन फिर्ता देना हो।
ए, यी और जना गयो जग्गा जमिन बाँकी नआए अपने?
हाँ, ये जग्गा जमिन त इहे हो कहूँ नहीं हो हमा। हाँ, अध्या पध्या कैके खैठी उहो हो।
ए, लड़का पर्कन पढेना कसी जुटठी?
हाँ, पढ़ैना लेखैना उहो त हो कहूँ मजदुरी करना खैना खेती किसानी पढ़ल लिखल रहल से जागिर खाए जीवी करना हो। हाम्रो त और जानक जग्गा जोत के खैना त हो गिली। ओहो हो।
सहयोग करना सहयोगी दाता हुकन अपने कहाई का बा? अब सहयोग पठा दिहलबाट अपने कोनो ज्याहिलो छिपे दान दान मल।
दानान हुइल से फे पठा देल खुसी लागल। मलम लगा देल ना निहुना मने दानान हुइल से फे त ढेर हुइल खाजे खुसी लगथा।
हो।
तब पानी आइलक बेलामा त क्यु फेनि लका गाउँको मनै सामान दानान हो भिजल सामान सार देल भवन घरमा और त वस्त रहल।
का लगिना का खैना कना तत्काल समस्या चाहिँ समाधान गर्न बहुत।
हाँ हाँ हाँ, उहो त कहतन दुखारिन के जिन्दगी अस्थ रहेछ कनास लगना का बार पर्व अइलसे फे आइलस नि लगना।
यीसे आग फे सिक डुब कि नहीं यहाँ डुबान पर के?
कबु मै थाहा नि पैलहूँ मुआ भुवाज हुइलक 22 वर्ष हुइल मै थाहा नि पैलहूँ।
पहिलोचोटि आइलसिन।
हाँ,